नमस्कार साथीहरू, यदि तपाईहरु पनि अस्ति भोटर कार्ड बनाउन छुटेको थियो र भोटर कार्ड बनाउने खोजीमा हुनुहुन्छ भने तपाईहरु एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ। आज चाहिँ म तपाईहरुलाई कार्यालयमा नगईकन, बायोमेट्रिक नै नदिइकन घरबाटै आफ्नो मोबाइल फोनबाट कसरी चाहिँ भोटर आईडी कार्ड बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। कम्प्युटर स्क्रिनमा देखाउन गइरहेको छु, किनभने कम्प्युटर स्क्रिनमा ठुलो देखाउँछ, सजिलो हुन्छ। कुरो एउटै हो, फोनमा पनि तपाईले गर्न सक्नुहुन्छ है त। अब सुरुमा चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र लिनुहोला। राष्ट्रिय परिचय पत्र थाहा छैन कहाँ राख्नु भएको छ भने एउटा सजिलो उपाय छ, आफ्नो नागरिकता हातमा लिनुहोला। हजुरले नागरिकता हातमा लिइसके पछाडि एनआईडी सर्च भनेर माथि हान्नुहोला। त्यस पछाडि यहाँ find your national ID number भनेको छ, यहाँ हजुरहरूले यसरी हान्नुहोला है। अनि त्यस पछाडि यहाँनिर आफ्नो फुल नेम हान्नुहोला हजुरले। अब यहाँ इङ्ग्लिसमा, यहाँ नेपालीमा, यहाँ इङ्ग्लिसमा हान्नुहोला। यहाँ जन्ममिति हाल्नुपर्ने हुन्छ तपाईँले। त्यस पछाडि यहाँनिर नागरिकता जारी मिति हाल्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर तपाईँले त्यो क्याप्चा फिल गर्नुपर्ने हुन्छ। तल यहाँनिर जे छ त्यही सर्च। ल हजुरहरूले चाहिँ यहाँनिर यस्तो डिटेल देख्न सक्नुहुन्छ। यो डिटेल देखिसके पछाडि यो राष्ट्रिय परिचय पत्र नम्बर, यो राष्ट्रिय परिचय पत्र नम्बर हजुरले नोट गरेर राख्नुपर्ने हुन्छ। अब त्यस पछाडि हामीले यहाँनिर नयाँ भोटर कार्ड बनाउनको लागि सिम्पली यहाँ भोटर कार्ड भनेर लेखिदिनु होला, अरू केही लेख्नै पर्दैन है। त्यस पछाडि यहाँनिर तपाईँ सिम्पली जानुहोला। सिम्पली गइसकेपछि मतदाता नामावली प्री रजिस्ट्रेसन अद्यावधिक भनेको छ, हामीले यहाँ थिच्ने हो। यहाँ चाहिँ मतदाता नामावली भनेको छ। यहाँ चाहिँ तपाईँको भोटर आईडी कार्ड सर्च गर्ने ठाउँ है, बनाइसक्नु भएको छ भने देखाउँछ, देखाउँदैन भन्छ। त्यस पछाडि यहाँ चाहिँ तपाईँले नयाँ बनाउन सक्नुहुन्छ। त्यस पछाडि विवरणहरू सच्याउन सक्नुहुन्छ। यहाँ चाहिँ वेबसाइटमा भित्र छिर्न सक्नुहुन्छ निर्वाचन आयोगको। त्यस पछाडि यहाँ बुलेटिन रहेको छ, यहाँ निर्वाचन परिणाम रहेको छ। हामी यो मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिकमा जान्छौँ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, हामी नयाँ बनाउन गइरहेको हो कि सच्याउन गइरहेको हो? नयाँ बनाउन गइरहेको हो नि त, त्यही भएर हामी यहाँ के गर्छौँ त, नयाँ दर्तामा थिचिदिन्छौँ। त्यस पछाडि यहाँनिर हेर्नुहोस् त, राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ है। यहाँ हेर्नुहोस् त, राष्ट्रिय परिचय पत्र नम्बर NIN मार्फत मतदाता नामावली दर्ता भनेको छ। सो यदि तपाईँको राष्ट्रिय परिचय पत्र छैन भने आफ्नो मोबाइल नम्बर मार्फत चाहिँ हजुरले यहाँनिर बनाउन सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र छैन भने चाहिँ तपाईँले निर्वाचन आयोगमै गएर बायोमेट्रिक दिनुपर्छ। सो राष्ट्रिय परिचय पत्र हुनुको फाइदा चाहिँ धेरै छ है साथी हो। त्यस पछाडि यहाँ हेर्नुहोस् त, हामी राष्ट्रिय परिचय पत्र मार्फत नै गर्छौँ। यहाँ हेर्नुहोस् त, राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यहाँ हाल्नुपर्छ हामीले। अब यहाँ हेर्नुहोस् त, जन्ममिति एडीमा भनेको छ, यानि कि अङ्ग्रेजी डेट हाल्नुपर्छ तपाईँले है। यहाँनिर नागरिकताको पछाडिपट्टि तपाईँलाई चाहिँ यहाँनिर लेखिदिएको हुन्छ अङ्ग्रेजी डेट, सो त्यो हाल्नुहोला हजुरहरूले। अनि त्यस पछाडि यहाँनिर अङ्ग्रेजी नाम हाल्नुहोला है, फर्स्ट नेम मात्रै हाल्नुहोला, पहिलोको नाम थर्ड बिनाको क्यापिटलमा हाल्नुहोला। ल त्यस पछाडि यहाँ हेर्नुहोस् त, त्यस पछाडि हामी फेरि रिफ्रेस गऱ्यौँ। अब 0 + 9 कति हुन्छ त, 9 नै हुन्छ। अब यहाँ हेर्नुहोस् त, एनआइएनबाट प्रमाणीकरण गर्नुहोस् भनेको छ। सो यहाँनिर हामी थिचिदिन्छौँ, प्रमाणीकरण हुँदै भनेको छ। यसरी चाहिँ तपाईँको अटोमेटिक आइसकेको छ है, विवरणहरू आइसकेको छ अटोमेटिक। तपाईँलाई म अझै डिटेलमा देखाउने कोसिस गर्छु, अलिकति ठुलै बनाइदिउँ न त। अब ल यहाँ हेर्नु होला, अटोमेटिक यहाँ फुलफिल भएर आउँछ है। तपाईँको यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि के के विवरण मागेको थियो त्यो सबै विवरण चाहिँ यहाँ फुलफिल भइसकेको छ। सो त्यस पछाडि यहाँ अर्कोमा थिचिदिनु होला। यो चाहिँ तपाईँको व्यक्तिगत विवरण रहेको छ है। यहाँ चाहिँ हामीले सच्याउन मिल्दैन, धेरै कुरा सच्याउन मिल्दैन, केही केही कुरा मात्रै सच्याउन मिल्छ हामीले यहाँनिर। ल अरू सब ठिकठाक छ छैन भनेर तपाईँले चेक गर्नुहोला। मोबाइल नम्बर छुटेछ, सो यहाँनिर चाहिँ म मोबाइल नम्बर हालिदिँदैछु। मोबाइल नम्बर अनिवार्य भनेको छ, जहाँनिर चाहिँ यस्तो टिक लागेको हुन्छ, रातो स्टार लागेको हुन्छ, ह्यास्ट्रिक लागेको हुन्छ, त्यहाँ चाहिँ अनिवार्य रूपमा फुलफिल गर्नुपर्ने हुन्छ। ल यहाँनिर चाहिँ मैले हालिदिइसकेको छु फोन नम्बर। त्यस पछाडि यहाँनिर इमेल हाल्नुपर्ने हुन्छ, तपाईँहरूले एउटा इमेल ठेगाना हालिदिँदा हुन्छ।
ल त्यस पछाडि चाहिँ हजुरहरूले अर्कोमा सिम्पली थिचिदिनु होला। त्यस पछाडि यहाँ हेर्नुहोस् त, हामी व्यक्तिगत विवरण सरी नागरिकता विवरणमा छौँ। अब नागरिकता अनुसार तपाईँको सबै कुरा ठिक छ छैन भनेर मजाले आफै रुजु गर्नुपर्ने हुन्छ। यहाँ विक्रम सम्वत छ, नागरिकता नम्बर छ, राष्ट्रिय परिचय पत्र नम्बर रहेको छ, त्यस्तै गरी जारी जिल्ला रहेको छ, अनि इस्वी सम्मत यहाँ चाहिँ जन्ममिति रहेको छ। अब नागरिकताको किसिम भनेको छ, नागरिकताको किसिम छान्नुहोस् भनेको छ। सो यो चाहिँ तपाईँको वंशज रहेको छ। सो नागरिकताको किसिम यहाँ छान्नु होला हजुरले है। ल त्यस पछाडि अब नागरिकताको विवरण अनुसार जन्मस्थान भनेको छ। सो जन्मस्थान चाहिँ फरक हो है। सो यहाँ चाहिँ हामी सच्याउनुपर्छ जन्मस्थान। जन्मस्थान फरक हो भने ल यदि जन्मस्थान र स्थायी ठेगाना सेम हो भने यहाँ टिक लगाइदिँदा भयो, होइन फरक हो भने चाहिँ यो टिक हटाएर यहाँनिर चाहिँ प्रदेश छान्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर जिल्ला छान्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर गाउँपालिका छान्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर हजुरहरूले वडा नम्बर छान्नुपर्ने हुन्छ। यो चाहिँ जन्मस्थान हो है साथी हो। ल त्यस पछाडि यहाँनिर वार्ड नम्बर हाल्नु होला हजुरहरूले। वार्ड नम्बर हालिसके पछाडि यहाँ टोलको नाम के हो भन्छन् है। ल टोलको नाम पनि हजुरले हाल्नु होला। ल टोलको नाम हाल्नु होला हजुरहरूले। त्यस पछाडि यहाँनिर स्थायी बसोबासको ठेगाना भनेको छ। यो ठेगाना मात्र मतदान गर्न पाउनेछन्, यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन् भनेको छ। सो यहाँ स्थायी ठेगाना जस्ताको तस्तै माथि हाम्रो नागरिकतामा जे छ ठ्याक्कै त्यही लेखिदिनु होला। ल हेर्नुहोस् त, स्थायी ठेगानामा कोशी प्रदेश, मोरङ जिल्ला, उलाय नगरपालिका, वडा नम्बर 9 भनेको छ। अब यहाँ मतदान स्थल छान्नुहोस् भनेको छ। सो यहाँ चाहिँ अटोमेटिक देखाउँछ है साथी हो। त्यसरी यहाँ म पूर्वपट्टिको भन्ने छानिदिन्छु। यहाँ गाउँ टोलको नाम भनेको छ। त्यस पछाडि यहाँ अर्कोमा थिचिदिन्छु है। त्यस पछाडि यहाँ हेर्नुहोस् त के भन्दैछ, अपाङ्गता रहेको भए, अपाङ्गता होइन हो हो भने होमा, होइन भने होइमा। त्यस पछाडि अर्को। ल त्यस पछाडि यहाँ मातृभाषा छान्नुहोस् भनेको छ। सो मातृभाषा नेपाली है। त्यस पछाडि अब समूह वर्ग भनेको छ, कुन समूहमा पढ्नुहुन्छ हो त्यो समूह छान्नु होला। त्यस पछाडि शैक्षिक योग्यताको कुरा गर्दैछ, साक्षर निरक्षर। सो यहाँनिर निरक्षर हुनुहुन्छ र मैले यहाँ निरक्षर थिचिँदैछु। त्यस पछाडि नेक्स्टमा अब तपाईँले यहाँनिर विवरण सरसर्ती हेर्नु होला है हजुरहरूले, सब ठिक छ छैन भनेर विवरण यसरी तपाईँलाई देखाउँछ। त्यस पछाडि विवरण मजाले रुजु गर्नुपर्छ। हेर्नुहोस् त, नाम भनेको छ, सो नाम ठिक छ। अब अङ्ग्रेजी नाम भनेको छ, त्यस पछाडि बाबुको नाम भनेको छ, आमाको नाम भनेको छ, अनि बाजेको नाम भनेको छ होइन। नागरिकता प्रमाणपत्र नम्बर, जारी जिल्ला, जारी मिति, जन्मस्थान भनेको छ, राष्ट्रिय परिचय पत्र नम्बर, गाउँपालिका, वडा नम्बरहरू, नागरिकताको किसिम भनेको छ होइन। त्यस्तै गरी तपाईँको स्थायी ठेगानाको रूपमा। त्यस पछाडि हामीले पुनरावलोकन पनि गरिसक्यौँ। त्यस पछाडि अब हेर्नुहोस् त, अब हामीले के गर्ने भन्दाखेरि अब दर्ता गर्नु, सब ठिक छ भने के गर्ने त हामीले दर्ता गरिदिने। सो यहाँ दर्ता गर्नुहोस्मा थिचिदिने। ल हेर्नुहोस् त, ट्याक्क यस्तो आउँछ। स्क्रिनसट लिएर राख्नु होला है। तपाईँको आवेदन नम्बर भनेको छ है। सो आवेदन नम्बर चाहिँ तपाईँको यति रहेको छ। त्यस पछाडि अब पिडिएफमा सुरक्षित गर्न चाहनुहुन्छ भने यसमा थिच्नुहोस् भनेको छ। सो सबैले के गर्ने त यहाँनिर यसमा थिचिदिनु होला। सो यसमा थिचिसके पछाडि यहाँनिर तपाईँको पिडिएफमा अटोमेटिक यो सबै विवरणहरू आउँछ। ल यसरी चाहिँ तपाईँले आफ्नो घरबाटै मोबाइलबाट भोटर आईडी कार्ड बनाउन सक्नुहुन्छ, त्यो पनि कुनै पनि कार्यालयमा नगईकन। एकदम इजी प्रोसेस छ। यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।